नमस्ते अनि स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। सदाबहार जस्तै हामी नेप्सेको एनालाइसिस लिएर आएका छौँ र आजको समग्र स्थिति बजारले के सङ्केत गरेको छ, के अब बजार माथि जान सक्छ, त्यो सम्बन्धी पनि केही अपडेटहरू हामी प्रस्तुत गर्नेछौँ। र बजार आजको कुरा गर्ने भनेदेखि बजार एक लेभलको सपोर्ट लेभल खोजिरहेको छ, सपोर्टमा आएर बजार बढ्ने प्रयासहरू गरेको छ। यो लेभलदेखि के भएको छ भन्दाखेरि केही वृद्धिको प्रयासहरू हामीले बजारमा देख्यौँ। राम्रो पोजिसनमा बजार रहेको मैले देखिरहेको छु। निरन्तरको यो रेजिस्टेन्स एरियाहरूमा ब्रेक खाइरहेको नेप्सेले आज के भएको छ भन्दाखेरि यो लेभलमा सपोर्टको लेभलमा एक लेभलको सपोर्टमा सपोर्ट लिँदै माथि जाने प्रयासहरू गरेको छ। र आगामी दिनहरूको कुरा गर्ने भनेदेखि यहाँ के हुन सक्छ भन्दाखेरि यो लेभललाई पनि ब्रेकडाउन गरेर तल आउँछ भनेदेखि हाम्रो 2600 को एरिफेरीसम्म बजार पुग्न सक्छ। होइन भनेदेखि के छ, बलियो सपोर्टमा बजार रहेको मैले देखिरहेको छु र 2627 को बलियो सपोर्टदेखि माथि जान सक्ने सम्भावना उच्च रहेको छ। र यहाँ विकली टाइम फ्रेमबाट पनि हेर्छौँ भनेदेखि एउटा कुरा के राम्रो छ भन्दाखेरि बेरिस किसिमको ठुलो इन्गल्फ किसिमको क्यान्डल बने पनि भोल्युमले त्यति सहायता गरेको छैन र यो सपोर्ट लेभल नै यहाँदेखि नै बजारहरू यहाँ मल्टिपल टाइम यो लेभलहरूमा के भएको छ भन्दाखेरि कन्सोलिडेट भएर बजार माथि गएको थियो। त्यस्तै किसिमको यहाँनिर पनि सपोर्टहरू लिँदै माथि जान सक्छ। अब बजारमा कसैले के भन्छ, कसैले के के कुराहरू गरिरहेछन्, तर क्लियर कुरा भनेको के हो भन्दाखेरि जुन यो हामीले पोजिटिभ कुन बेलासम्म हुने भन्दाखेरि यो लेभल है, यो च्यानलहरूलाई अहिले ब्रेक गरिसकेको छैन। अहिले के छ, एक लेभलको सपोर्टको रेन्जहरूमा ट्याक्कै सपोर्टमा अडिएको छ। अब बजारले यो लेभलहरूमा यो एरियालाई ब्रेकडाउन गरेर तल जान्छ भनेदेखि त्यसपछि भने केही अप्ठ्यारो हुनसक्छ र यो च्यानलसम्म इन्ट्राडे अथवा विकलीमा आएर बजारले यो जुन तलको लाइन रहेको छ यसमाथि नै बजारले क्लोजिङ गर्छ भनेदेखि राम्रो हुने देखिरहेको छ। र भिडियो मन पऱ्यो लाइक र सब्सक्राइब गर्नुहोला। साथै हामीसँग जोडिनुको लागि हाम्रो वाट्सएप नम्बर 9805762740 नम्बरमा हजुरले टेक्स्ट मेसेजहरू छोड्न सक्नुहुन्छ। अवश्य पनि हामी केही सहायता हजुरलाई आफूबाट हुन सक्ने सहायताहरू प्रदान गर्ने प्रयास गर्नेछौँ है। 9805762740 हाम्रो वाट्सएप नम्बर रहेको छ। र अब जाउँ बजारको आजको भोल्युमको कुरा गर्ने भनेदेखि भोल्युममा के भएको छ, एकदमै ड्राइनेस हेरौँ त। लगातार ब्याक टु ब्याक तेस्रो दिन, यो दिन एकदमै हेभी सेलिङ, त्यसपछिको दिनहरूमा ह्युज किसिमको अहिलेसम्मकै एकदमै सानो किसिमको भोल्युमहरू यसरी के भएको छ, ड्राई भएको हामीले देखिरहेका छौँ भन्दाखेरि अब के कन्सोलिडेट बजारले हुनुपर्छ यो लेभलहरूमा एक दुई दिन बसेर त्यसपछि बढ्छ अथवा यो लेभलदेखि नै केही माथि जान सक्ने सङ्केतहरू देखिरहेको छ। बोलिन्जर ब्यान्ड, एमएससीडी, आरएसआईबाट पनि बजारलाई हेरौँ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा अडिएको छ, केही तल गए पनि बजारले सपोर्ट लिँदै माथि नै जान सक्ने इन्डिकेटरहरू देखिरहेको छ। आरएसआईबाट हामीले कुरा गर्छौँ भनेदेखि 50को लेभललाई ब्रेक गरेर तल गएको छ, नन ट्रेडिङ जोनमा गएको छ भन्दाखेरि केही वेट एन्ड सीको अवस्थामा यहाँ रहनेछ। अब भोलिको बजारले डिटरमाइन गर्नेछ। विकलीबाट यसैलाई हामीले डिटरमाइन गर्छौँ भनेदेखि 50को लेभल एरिफेरीमा रहेको छ र बजार एकदमै बुलिस हुनको लागि कम्तीमा पनि 2690 माथि नै क्लोजिङ गरेर माथि जान्छ भनेदेखि एग्रेसिभ मुभहरू हामीले लिन सक्छौँ। अहिले ब्रोकरको पैसाहरू त्यति चलाउनु बेटर हुने जस्तो मैले देखिरहेको छैन। एमएससी यो बोलिन्जर ब्यान्डको लाइनहरू विकलीमा माथि जाँदैछ भन्दाखेरि केही लेभलको दबाब माथितर्फ पर्न सक्छ है। अब जाउँ हामी नेप्सेको आजको समग्र चर्चा गरौँ र बजारको चर्चा गर्दाखेरि बजारमा आज के भएको छ त्यो सम्बन्धी एकचोटि हामीले चर्चाहरू गरौँ है। र नेप्सेको कुरा गर्ने भनेदेखि आज अपडेट भएको रहेनछ र यहीँदेखि हामी चर्चा गरौँ। आज कतिको भन्दाखेरि लगभग 6 अर्ब भन्दा पनि तलको भोल्युम परेको छ, 5 अर्ब 16 करोड बेसीको भोल्युम परेको छ। र इन्डिकेटर वाइज हामीले हेर्छौँ भनेदेखि यहाँ नेप्सेमा हामीले हेर्छौँ भनेदेखि आज जुन यो क्यान्डलहरू फर्मेसन गरेको छ त्यसले के देखाइरहेको छ भन्दाखेरि राइजिङ स्टार जस्तो यहाँ क्यान्डलहरू फर्मेसन भएको छ, केही माथि नै जान सक्ने देखिरहेको छ। त्यसै गरेर अबको हाम्रो सपोर्ट भनेको लगभग 2627 30को लेभलहरूसम्म हामीले हेर्न सक्छौँ। वेट एन्ड सीको अवस्थामा अहिले पनि बजार नै रहेको छ, एग्रेसिभ मुभहरू अहिले जानेन। ट्रेडिङको कुरा गर्छौँ भनेदेखि ट्रेडिङमा के भएको छ, आज सबैभन्दा वृद्धि भएको छ र बिबिसी 1.19%ले बढाएको छ, तर भोल्युम भने सानो परेको छ। मिडल ब्यान्डलाई ब्रेक गर्न सकिरहेको छैन, वेट एन्ड सीको अवस्थामा रहेको छ र बिबिसीलाई चलाउँदै बजारमा खेलहरू भइरहेको हामीले देखिरहेको। त्यसै गरेर म्यानु सेक्टरको कुरा गर्ने भनेदेखि सरी।
म्युचुअल फन्डको कुरा गर्ने भनेदेखि म्युचुअल फन्डमा केही लगानीकर्ताहरूको आकर्षण बढिरहेको यहाँदेखि देखिरहेको छ, हायर हाई सिरिजमा छ र कारोबार पनि केही वृद्धि भइरहेको हामीले देखिरहेका छौँ। राम्रो किसिमको भोल्युमसहित अगाडि बढिरहेको छ है। इन्भेस्टमेन्ट सेक्टर हेर्छौँ भनेदेखि ट्याक्कै सपोर्टमा आएर बसेको छ। अब यहाँदेखि पुल ब्याक गर्छ भनेदेखि ठिक छ, नत्र भनेदेखि फेरि 109को एरिफेरीमा आउने जस्तो देखिएको छ। एक लेभलको केही वृद्धिको प्रयासहरू गरिरहेको छ। इएनएल, एचआइडिसिएल, सिएचडिसीको वृद्धि हुँदाखेरि हाथवे, सिटी, त्यसै गरेर नेप्रा र एनआरएन घटेका छन् है। Manu sector higher high series माथि नै के छ भन्दाखेरि अडिरहेको छ, एकदमै माथि के छ, यसरी ट्रेन लाइनलाई फलो गर्दै माथि माथि जाँदैछ। अहिलेको लागि कि त यो एरियाको कन्फर्म ब्रेकआउट पछि हामीले 7300को ब्रेकआउट पछि माथि इन्ट्री गर्ने, होइन भनेदेखि पार्सली रूपमा इन्ट्रीहरू गर्न सकिन्छ। ओएमपिएल, युएनएल, सोना वृद्धि हुँदाखेरि बिएनएल, जिसिआइएल, बिएनटी, शिवम र एसडिएल र सर्वोत्तम घटेका छन् है। हाइड्रो पावरको कुरा गर्छौँ भनेदेखि एक लेभलको आज पनि फल भएको छ, लगभग सपोर्टको जोनहरूतर्फ आएको छ। तर बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि केही यहाँ घट्ने नै सङ्केत गरेको छ, लोवर हाई फर्मेसन गरिरहेको छ, यहाँदेखि हेर्न सकिन्छ। क्लियर रूपमा यो देखिरहेको छ। यो ट्रेन लाइनलाई के गर्दैछ भन्दाखेरि रेस्पेक्ट गर्दै तल घटिरहेको छ भन्दाखेरि अब यो च्यानल भनेको एकदमै महत्त्वपूर्ण च्यानल, योभन्दा पनि तल आयो भनेदेखि त्यसपछि एक्जिटको प्लानहरू हाइड्रो पावरहरूमा बनाउन सकिने देखिएको छ। लो क्यापहरू केही चलेको छ, एसएमएस, त्यसै गरेर बिएचपिएल, एमकेसिएल, एमकेएचएल लगायतका केही लो क्यापहरू आज चलेको हामीले देखिरहेका छौँ। होपफुली भोलि पनि यस्तै होला। लाइफ इन्सुरेन्सको कुरा गर्ने भनेदेखि एकदमै म्यासिभ सेलिङहरू देखिएको छ। यो हायर हाई सिरिजलाई ब्रेकडाउन गरेको छ र तल्लो रेन्जहरूमा आएको छ भन्दाखेरि हामीले के गर्ने, अब क्याचअपको लागि लगभग 12,986सम्म हामीले हेर्न सक्छौँ। क्रिसमा राम्रो वृद्धि देखिएको छ, एनएलआइसिएल, एलआइसिएन, त्यसै गरेर एचएलआईमा वृद्धि हुँदाखेरि पिएमएलआई, जिएमएलआई, एएलआइसिएल, सिएलआई, आइएलआई लगायतको स्टकहरूमा हेभी फलहरू हामीले देखेका छौँ है। ब्याङ्किङ सेक्टरको कुरा गर्ने भनेदेखि ब्याङ्किङ सेक्टरमा पनि आज राम्रो इन्डिसन टाइपको क्यान्डल स्प्रिन्ट टक बनेको छ र यसले के सङ्केत गरिरहेको छ एकचोटि यस बारेमा पनि केही चर्चा गरौँ है। ब्याङ्कमा के भएको छ भन्दाखेरि एक लेभलको ठुलो राम्रो किसिमको राइजअप भयो, राम्रो ठुलो र्यालीहरू आयो र त्यसपछि यो लगभग सपोर्टको जोनहरू आएर यहाँनिर केही लिक्विडिटी लिँदै माथि जाने प्रयासहरू गर्दैछ। होपफुली अब यो लेभलदेखि बजार माथि नै जाने देखिरहेको छ। राम्रो वृद्धिको प्रयासहरू आज देखियो है। एचबिएल 2% बढी, एसबिआई पनि वृद्धि भएको छ, एनबिएल, प्रभु, केबिएल, जिबिआइएमई वृद्धि हुँदाखेरि पिसिबिएल, एनआइसी एसिया, त्यसै गरेर नबिल, इबिएल लगायतका केही स्टकहरू राम्रो गिरावट भएको हामीले देख्यौँ। होटल सेक्टरको कुरा गर्छौँ भनेदेखि होटल सेक्टर पनि के छ, एक लेभलको राइजअप, फेरि लिक्विडिटी लिन आयो, त्यसपछि राइजअप र अब हायर हाईको सिरिजमा बजार जानु छ भनेदेखि यो हाईलाई ब्रेक गर्नुपर्छ। त्यसपछि माथिको हाम्रो अल टाइम हाई यो लेभलसम्मको टार्गेटहरू मिट हुन सक्ने देखिएको छ। होइन भनेदेखि अबको पुल ब्याकमा यो लेभलसम्मको हामीले टार्गेटहरू सेट गरेर एक्जिटको लागि हेर्न सक्छौँ। यो एरिया नै हाम्रो के छ, सपोर्टको लेभल रहेको छ। सिटी, टिआरएच र ओएचएल आज वृद्धि भएको छ। केडिएल, त्यसै गरी एसएचएल र सिजिएचमा गिरावटहरू हामीले देख्यौँ। नन लाइफको कुरा गर्दाखेरि ब्याक टु ब्याक रूपमा के छ, हायर हाई सिरिज थियो, त्यसपछि के छ, फलहरू देखिएको छ। यहाँ हेरौँ त यो लेभलको हाई, त्यसपछि यताको हाईलाई पनि ब्रेक गर्यो, अब क्यान्डल वाइज पनि ब्रेक गरेको छ, उसरी पनि केही माथि नै यहाँ बनेको थियो भन्दाखेरि अब के छ, एक लेभलको फलहरू भएको छ भन्दाखेरि यो भनेको बाइङ अपर्च्युनिटी नै मैले देखिरहेको छु 12,200सम्म। हजुरले पनि एकदमै यो लेभलहरूलाई हेर्न सक्नुहुन्छ है, एकदमै सपोर्टमा आएको छ। केही स्टकहरूलाई हामीले बाईको लागि हेर्न सकिन्छ है। आज वृद्धि हुनेमा एसपिआइएल, एनएमआइसी र सलिको स्टकहरू रहेका छन्। अन्य आरबिसिएलको प्रमोटर, एनआइसिएल, एनएलजी लगायतका स्टकहरू घटेका छन्। अदर सेक्टरको हामीले कुरा गर्छौँ भनेदेखि अदर सेक्टरमा के देखिएको छ कि एक लेभलको वृद्धि, त्यसपछि फलहरू देखिएको छ। अबको सपोर्ट भनेको हाम्रो अदर सेक्टरको यो एरिया है, यो एरिया नै हाम्रो सपोर्ट रहेको छ। अब एनआरआइसी, त्यसै गरेर एचआरएल, एमकेसिएल, एनडब्लुसिएल, प्योर एनर्जी पनि यसैमा पर्छ, एनटिसी, एचआरएल, एनआरएम पनि यसैमा पर्ने भएको लगभग सपोर्टको जोनमा छ। यहाँदेखि माथि गएन भनेदेखि एक लेभलको फलहरू फेरि यो लेभलहरूसम्म आउन सक्छ है। एकदमै चनाखो भएर यसलाई वाच गरिराख्नु होला, खास गरेर एमकेसिएल, त्यसै गरेर हामीले एचआरएल र एनआरआइसीमा फोकस गर्न सकिन्छ, हेर्न सकिन्छ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कहरूको कुरा गर्ने भनेदेखि एक लेभलको राम्रो वृद्धिहरू हामीले देखिरहेका छौँ। लो क्यापहरू के छ, वृद्धिको प्रयासहरू गरिरहेको छ। बजार लगभग सपोर्टको जोनमा रहेको छ।
यहाँबाट पनि फल हुन्छ भनेदेखि त्यसपछि यसमा एकदमै तलसम्म आउन सक्छ। हायर हाई सिरिजमा बजार अघि बढ्ने प्रयास गरेको छ, तर यहाँ यो लेभलमा सकेको छैन है। यहाँदेखि अब माथि नै जान्छ भनेदेखि ओके नै रहेको छ, नत्र भनेदेखि यहाँसम्मको टार्गेट हामीले लिन सक्छौँ, होइन भनेदेखि केही साइडवेज बसेर बिस्तारै माथि जान सक्ने देखिएको छ। लो क्यापहरू बढेको छ, एनएबिबिसी, एसएपिडिबिएल, साइन, त्यसै गरेर एलबिबिएल, एमएनबिबिएल बढ्दाखेरि सिओआरबिएल, सिन्धु, एमडिबी, इडिबिएल, जिआरडिबिएल लगायतका लो क्याप र मिक्सअप आज देखिएको छ है बजारमा। त्यसै गरी माइक्रो फाइनेन्समा हामीले हेर्छौँ भनेदेखि माइक्रो फाइनेन्समा के भएको छ, एक लेभलको वृद्धिको प्रयासहरू रहेको थियो, त्यो लेभल पनि के भएको छ आज सायद सपोर्टमा आएको छ है, सपोर्टको जोनमा आएको छ। यहाँबाट पनि फल हुन्छ भनेदेखि त्यसपछि एक्जिटको प्लान, नत्र भनेदेखि लगभग बाइङ जोनमा नै बजार देखिरहेको मैले देखिरहेको छु। एकदमै फोकस गरेर माइक्रो फाइनेन्सलाई हेर्न सकिन्छ। र बढ्नेमा जेएसबिबिएल, डिएलबिएस लगायतका स्टकहरू बढ्दा युएल बिएल, युएलबिएसएल, एसएलबिएसएल लगायतका स्टकहरू घटेका छन्। फाइनेन्सको कुरा गर्छौँ भनेदेखि फाइनेन्स पनि लगभग के भएको छ भन्दाखेरि यो एरियालाई प्रोटेक्ट गर्न सकिने, हामीले अस्ति पनि चर्चा गरेका थियौँ। यो लेभलहरूसम्म रहँदासम्म हामीले हेर्न सक्यौँ, नत्र भनेदेखि एक्जिटको प्लानहरू बनाउन सकिन्छ भनेका थियौँ भने अबको सपोर्ट भनेको लगभग 2316सम्म रहनेछ है। क्लियर रूपमा देखिएको छ। एमएफआइएल मात्र वृद्धि भएको छ, अन्य सबै फाइनेन्सहरू घटेका छन्। हामीले प्रिभियस भिडियोहरूमा पनि यसको बारेमा निकै नै चर्चा गरेका थियौँ। र अब बजारमा हामीले खास गरेर ब्याङ्किङ सेक्टरबाट केही तल्लो स्थानमा रहेका ब्याङ्किङहरूलाई लगभग हेर्न सकिन्छ। लगभग यो सपोर्टको जोनबाट नै फर्किएको केबिएल भन्ने र कुमारी ब्याङ्कको कुरा गर्दाखेरि एकदमै तल्लो सपोर्टहरूबाट यहाँदेखि नै लिक्विडिटी लिँदै माथि जाने प्रयास गरेको छ। र अबको टार्गेट भनेको कम्तीमा पनि यो हाईसम्म 230, 27देखि 30सम्मको टार्गेटहरू हामीले राख्न सक्छौँ। विकलीबाट पनि हेर्छौँ भनेदेखि बियरिस किसिमको एकदमै ठुलो गिरावट देखिएको छ, तर भोल्युम छैन। र भोलिको दिनमा कम्तीमा पनि यो लेभल है 220 माथि नै यसले क्लोजिङ गर्छ भनेदेखि हामीले त्यति डराउनु पर्ने देखिएको छैन है केबिएलमा। त्यसै गरेर अर्को भनेको एचबिएल आज राम्रो किसिमको वृद्धिको प्रयास गर्यो, हायर प्राइसलाई रिजेक्सन गरेको छ भन्दाखेरि यहाँ 245सम्म पुग्यो, 228मा क्लोजिङ गरेको छ। अब भोल्युम पनि राम्रो परेको छ। अब यसमा हामीले हेर्न सकिने भनेको के छ भन्दाखेरि यो लेभललाई प्रोटेक्ट गरेको छ, कम्तीमा पनि यहाँ हेर्न सकियो यो सपोर्टको जोनदेखि नै फर्किएको छ भन्दाखेरि अहिलेको टार्गेट भनेको 240सम्मको टार्गेटहरू लिन सकिने हामीले देखिरहेको छौँ। त्यसै गरेर एनआइसी एसियाको कुरा गर्छौँ भनेदेखि फल देखिरहेको छ। अहिले एग्रेसिभ जाने भने एकदमै वित्तीय अवस्था पनि त्यस्तै किसिमको छ। घटीमा भने 330को एरिया, 40को एरियासम्म हामीले लिन सक्छौँ है। नबिललाई हेरौँ र नबिलको कुरा गर्छौँ भनेदेखि नबिलमा के भएको छ, बेरिस किसिमको क्यान्डलहरू फर्मेसन भएको छ है। बेरिस किसिमको क्यान्डल फर्मेसन भएको छ र सपोर्टको जोनहरूमा आएको मैले देखिरहेको छु। बोलिन्जर ब्यान्डबाट पनि हेर्छौँ भनेदेखि सपोर्टको जोनमा आइरहेको छ। अब यहाँदेखि पनि फल हुन्छ भनेदेखि त्यसपछि 473सम्म क्याच गर्न सकियो र एक लेभलको सपोर्ट हो। नबढेको स्टकमध्ये अन्य स्टकहरू बढ्दाखेरि पनि यो त्यति बढ्न सकेन भन्दाखेरि केही रिस्कहरू लिन सक्ने स्टकमध्ये मैले नबिललाई देखिरहेको छु है। त्यसै गरेर हाइड्रो पावरबाट एसपिडिएल राम्रो के भइरहेको छ, एकै जोनमा खेलिरहेको छ। लगभग यो एरियालाई प्रोटेक्ट गरुन्जेलसम्म हामीले के गर्नु पर्यो, होल्डमा बस्न सकिन्छ। टार्गेटको रूपमा 370 बेसी नै यसमा यो एरियाको टार्गेटहरू अचिभेबल टार्गेट रहेको छ, यो लेभलसम्म पुग्न सक्ने देखिएको छ। र लङ पोजिसनको लागि 400देखि 420सम्मको टार्गेटहरू एसपिडिएलले देखिरहेको छ। विकलीबाट पनि हेर्छौँ भनेदेखि एकदमै हायर हाई सिरिजमा राम्रो गइरहेको स्टक है। हेरौँ त यहाँ माथि बिस्तारै के छ, हाई बनाउँदै माथि माथि सर्किरहेको स्टक छ है, यसलाई पनि हेर्न सकिन्छ। त्यसै गरेर युपिसिएल लगभग बाइङ जोनमा नै रहेको छ। 40को एरियालाई आज ब्रेकडाउन गरे जस्तो देखिएको छ। अब यहाँनिर अब यसले आज भोल्युम छैन है, भोल्युम छैन, कम्तीमा पनि यो लेभलसम्म बस्नुपर्ने थियो। अब यो एरियाभन्दा पनि तल गयो भनेदेखि 434बाट तल जाँदाखेरि एक्जिटको लागि हेर्न सकियो र माथिल्लो एरिया हामीले हेर्छौँ भनेदेखि कम्तीमा पनि 430सम्म कुर्न सक्यो। योभन्दा पनि तल लाग्छ भनेदेखि एक्जिटको प्लान र यो ट्रेन्ड लाइनलाई पनि रेस्पेक्ट गरिरहेको छ, अहिलेसम्म देखिरहेको छ, एकदमै रेस्पेक्ट गरिरहेको जस्तो देखिएको छ। हेरौँ त बढीमा घट्यो 430सम्म हेर्न सक्यो है, यसलाई हेर्न सकिन्छ। त्यसै गरी अर्को स्टकतर्फ हामी जाउँ, एनजिपिएल है। खेलाडीहरू यसमा पनि के छन् भन्दाखेरि राम्रो किसिमले एकुमुलेसन गर्दै माथि माथि बसालेका छन्। अहिलेको लागि हामीले सपोर्टहरू हेर्छौँ भनेदेखि एक लेभलको सपोर्टको जोनमा आएको छ।
यो 380लाई पनि ब्रेक गरेर तल आयो भनेदेखि एक्जिटको लागि हेर्न सकियो, होइन यहाँ नै खेलेर बस्छ भनेदेखि हामीले 411 त्यसै गरी 450सम्मको टार्गेटहरू देख्न सकिन्छ है। लाइफ इन्सुरेन्सबाट आरएनएललाई हामीले पहिला पनि चर्चा गरेको यो 500को लेभल भनेका थियौँ, लगभग आज इन्टरडेमा पुगेको रहेछ 500सम्म र घटीमा आयो भनेदेखि 490सम्म क्यास बोनस पनि आइरहेको छ, यसलाई पनि हेर्न सकिन्छ। त्यसै गरेर पिएमएलआई यसको बोनस पनि आज एडजस्ट भएर 500को लेभलमा बसेको छ भन्दाखेरि लगभग एकुमुलेसन जोन नै रहेको छ। यो लेभलहरूमा हामीले पनि इन्ट्रीको लागि हेर्ने साथीहरूले लगभग 480को लेभलहरूसम्म हेर्न सकिन्छ है। फाइनेन्सहरू घटेको देखिरहेको छ, फाइनेन्सहरूमा मुभ त्यति आएन 443, अब 500को लेभलहरूसम्म 480 थियो, 500देखि 520सम्म जियुएफएललाई हेर्न सकिन्छ र यो सपोर्ट 538भन्दा माथि नै बस्छ भनेदेखि कम्तीमा पनि 587सम्म जियुएफएललाई हेर्न सकियो है। त्यसै गरेर जेएफएल आज दिनभरि बढेको थियो, अन्तिममा के छ भन्दाखेरि सेलिङ प्रेसर आएको जस्तो देखिएको छ र 463मा क्लोजिङहरू गरेको छ, यसलाई पनि हेर्न सकियो। यो लेभल प्रोटेक्ट गरिरहेको छ, योभन्दा तल जान्छ भनेदेखि एक्जिटको लागि हेर्नुहोला। एसएचपिसीको कुरा गरौँ, एसएचपिसी पनि के छ, बेरिस किसिमको क्यान्डल बनेको छ, खासै किसिमको त्यस्तो देखिएन है। एकुमुलेसन थुप्रो भए पनि यसलाई बढाउन भने गाह्रो रहेको छ, अहिले त्यति म्यासिभ रूपमा एग्रेसिभ यो नजान नै सजेसन रहेको छ र यो च्यानललाई ब्रेक गरेर तल आउँछ भनेदेखि त्यसपछि एक्जिटको प्लानहरू बनाउन सक्यो, होइन भनेदेखि यो लगभग यो च्यानल 520तिर आउन सक्ने देखिरहेको छ भोल्युमको साथ। त्यतिदेखि नै सिएसएलको कुरा गर्छौँ भनेदेखि 483सम्म पुगेको छ। अब सपोर्टको जोन भनेको नजिकै 470सम्म रहेको छ, यसमा हामीले इन्ट्रीको लागि हेर्न सकिन्छ। साहसलाई हेरौँ, साहस पनि राम्रो स्टकमध्ये वान अफ the राम्रो स्टकमध्ये यो रहेको छ र एक लेभलको 500देखि 508सम्म र राम्रो बाइङ भनेको 490को एरिफेरीमा राम्रो बाइङ हुने मैले देखिरहेको छु, यसलाई पनि क्याच गर्नुहोला। अब जाउँ नन लाइफबाट र एचइआई हेर्दाखेरि हिमालयन एभरेस्टलाई हेर्ने भनेदेखि अझै पनि यो लेभलमा छ है। हामीले बाई गर्ने 550देखि 60को रेन्ज भनेका थियौँ, त्यो रेन्जहरूमा इन्टरडेमा आउँछ भनेदेखि क्याच गर्ने टार्गेटहरू यो आइसक्यो 622सम्मको टार्गेटहरू बस्न सक्छ। त्यसै गरेर सलिकोको कुरा गर्ने भनेदेखि सलिको पनि इन्टरडेमा के गर्दैछ, माथि जाँदै तल फल भइरहेको छ भन्दा बाइङ रेन्जहरू 650सम्म हामीले हेर्न सक्छौँ है। त्यसै गरेर क्रिसमा पनि आज केही चमकहरू देखियो, राम्रो किसिमको बाइङ मुभहरू देखिरहेको छ र यहाँदेखि हामीले यो ट्रेन लाइनलाई हेर्छौँ भनेदेखि ब्रेक गरेर माथि नै सस्टेन गरेको छ। एक लेभलको केही रिस्कहरू लिने साथीहरूले स्टप लस टाइट राखेर 1700को स्टप लस राखेर लगभग 1850देखि 1870सम्मको टार्गेटहरू लिन सकिन्छ टाइट रिस्क लिने साथीहरूलाई। एनएमआइसीको कुरा गर्ने भनेदेखि एनएमआइसीमा पनि राम्रो साइडवेज देखिएको छ, अहिले एग्रेसिभ मुभहरू त्यस्तो देखिएको छैन। अब यो लेभलभन्दा 830भन्दा माथि बस्छ भनेदेखि त्यसपछि केही रिस्क मोड लिन सक्ने देखिरहेको छ। ओएमपिएल पनि लगभग आज एकदमै लिक्विडिटी लिएर माथि गएको छ भन्दाखेरि भोल्युम छैन, अझै पनि केही वृद्धि हुनसक्छ, तर अब यहाँ बाईको लागि सजेसन भन्यो हुँदैन यस्तो हेभी फल दिइराखेको जस्तो। त्यसै गरेर अर्को सेक्टरतर्फ हामीले हेर्छौँ भनेदेखि होटलदेखि सिटी, एकदमै सिटीलाई हामीले फोकस गर्न सकिन्छ। सिटी के भइरहेको छ, इन्ट्राडेमा फ्लक्चुएसन हुने स्टकमध्ये सिटी रहेको छ, यसलाई पनि लगभग 820देखि 30को रेन्जहरूसम्म एन्ट्री पोजिसन 820देखि 50सम्म पनि लिन सकिन्छ। 900को टार्गेटहरू राख्न सक्यो है सिटीलाई पनि। त्यसै गरेर अर्को भनेको ओएचएल होटलमध्ये राम्रो फन्डामेन्टल भएको, तर इपिएस अहिले घटेको छ र बाइङ जोनमा एकदमै यो लेभल भनेको बाइङ जोन, यो लेभलहरूसम्म आउँछ भनेदेखि 880 लेभलहरूमा बाई गरेर टार्गेटहरू माथिको लिन सकिन्छ है। त्यसै गरेर अर्को भनेको हाम्रो हातवेलाई हेर्न सकियो। हातवेको कुरा गर्छौँ भनेदेखि हातवेमा पनि के छ, एक लेभलको फलहरू देखिरहेको छ। यो सपोर्ट भनेको अब 1197 1200सम्म आउन सक्ने देखियो, यो लेभलहरूमा क्याच गर्न सकिन्छ। राम्रो देखिरहेको छ, इन्टरडेमा राम्रो वृद्धि हुन सक्ने स्टकमध्ये हातवेलाई पनि हेरिराखेका छौँ। र अब यसको वृद्धिको अटेम्पहरू गरिराखे पनि के छ, यो ट्रेन्ड लाइनलाई ब्रेक गर्नु पऱ्यो कम्तीमा पनि यो च्यानललाई ब्रेक गर्न सकिरहेको छैन। यो के हुँदैछ, लोवर हाई नै फर्मेसन गर्दै घटिरहेको छ भन्दाखेरि सपोर्टको लेभल यो लेभललाई ब्रेक गरेर माथि जान्छ भनेदेखि त्यसपछि राम्रो इन्ट्रीहरू देखिरहेको छ। क्लियर कुरा है, यो पनि बुझ्नु होला। अन्य भन्दा पनि एकदमै अध्ययन गरेर मात्र लगानी गर्न सकिन्छ। एसएपिडिबिएलको बारेमा पनि एकचोटि चर्चा गरौँ। यहाँनिर अब केही हजारको लेभललाई तोड्न सकिरहेको छैन भन्दाखेरि एक लेभलको प्रफिट छ भनेदेखि प्रफिटहरू बुक गरेर हजुरले बस्न सक्नुहुन्छ। यहाँ हेर्नु है, यो रेजिस्टेन्सहरू फेस गरिरहेको देखिरहेको छ, क्लियर रूपमा हजुरले पनि हेर्न सक्नुहुन्छ। यो लेभलको रेजिस्टेन्स, यो लेभल यहाँको रेजिस्टेन्सहरू फेस गरिरहेको छ। एक्जिटको लागि केही हेर्न सकिन्छ कि त 1000 माथि बस्यो भनेदेखि होल्ड गर्न सकियो है, बाईको सजेसन आएन। त्यसै गरेर सिआरबिएल पनि आज पनि घटेको छ। यस्तो स्टकहरूमा हाम्रो सजेसन हुँदैन, एकदमै घटेको छ भन्दाखेरि यो ग्यापसम्म आउन सक्छ, बजारले लगभग 2300सम्म फेरि आउन सक्ने देखिरहेको छ। यसलाई पनि अध्ययन गर्नुहोला। त्यसै गरेर बजारमा के छ भन्दाखेरि एक लेभलको अहिले ब्रोकर त्यसै गरेर जुन ठुलो लगानीकर्ताहरूले के गरिरहेका छन्, एकुमुलेसन जस्तो मैले देखिरहेको छु। र यो घटाइमा जुन भोल्युम छैन भन्दाखेरि यो प्यानिक क्रिएसन गरेर त्यसपछि किताहरू खोज्दै जुन 10, 12, 13, 14 गतेसम्म बेचेर तिनीहरूले एक्जिटको प्लानहरू बनाउँदै आफ्नो जुन सेटलमेन्टहरू हो त्यो गर्ने प्रयासहरू गरिरहेका छन्। यस्तो बेलामा प्यानिक हुनुभन्दा पनि केही अपर्च्युनिटीहरूमा क्याचअपहरू गर्न सक्ने मैले देखिरहेको छु। बाँकी हजुरले अध्ययन गरेर लगानी गर्नुहोला। एचआइडिसिएल पनि राम्रो गइरहेको छ, यसलाई पनि क्याच गर्न सकिन्छ। नेप्रालाई पनि हेर्न सकियो, नेप्रा पनि के छ एक लेभलको अप ट्रेन्डमा नै रहेको छ। राम्रो किसिमको स्टकमध्ये र बढ्न सक्ने स्टकमध्ये मैले देखेको छु। यो ट्रेन्ड लाइनलाई फलो गर्दैछ, मजाले बाइङ जोनहरूमा आएको छ र 300 माथि बस्छ अथवा 310लाई कटाएर माथि नै बस्छ भनेदेखि यसको टार्गेट अल टाइम 360सम्म है। अब अल टाइम आयो त निकै नै माथि छ। यो लेभल 340देखि 50सम्म जान सक्ने देखिरहेको छ। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। हस्त नमस्ते। कुनै स्टक सम्बन्धी जानकारी चाहिएमा कमेन्ट गर्नुहोला। लगानी गरेर मात्र, लगानी अध्ययन गरेर लगानी गर्नुहोला। हस्त नमस्ते।